गरिदिनु होला र निर्माण सम्पन्न गरिदिनु होला भन्दै हामी यसमा चाहिँ अब त्यहाँ लाग्ने रकमहरू थप्ने अनुसार अब पछाडि किस्ताबन्दी आवश्यकता अनुसार हाम्रो छोरा रोहित मार्फत हजुरहरूले पाउनुहुनेछ।
हजुर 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 हुन्छ, धन्यवाद तपाईँहरूलाई।
यसलाई यति भन्दै हजुरहरूलाई चाहिँ ल
म हामीलाई धेरै देश विदेशबाट सहयोगहरू पठाउनुहुन्छ, ल्याइदिनुहुन्छ। नमस्कार। विशेष गरी मिडियाकर्मीज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ र उहाँ पाहुनाहरूलाई। हामी ज्येष्ठ नागरिक पार्क बनाइरहँदा हामीलाई धेरै देश विदेशबाट सहयोगहरू पठाउनुहुन्छ, ल्याइदिनुहुन्छ। हामी एकदमै आभारी छौँ। हामी एकदमै हृदयबाटै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण दिदीबहिनी टिमले। हाम्रो दिदीबहिनी टिम, दिदीबहिनी समूह छ। यसमा हामी विभिन्न पार्टमा आफ्नो आफ्नो जिम्मेवारी कामहरू बाँडेका छौँ र कोषाध्यक्ष उहाँ हुनुहुन्छ ज्येष्ठ नागरिक पार्कको भन्ने म अध्यक्षता गरेको छु। हामीले अनुरोध पनि गर्दै गरेका छौँ। एकदमै धेरैजनाले माया गरिदिनु होला अझै, किनभने हामी मिहिनेत गर्छौँ, कोसिस गर्छौँ हाम्रो ज्येष्ठ नागरिक पार्क बनाउन सफल हौँ भन्ने आशा राख्दछौँ। र आज हजुरहरूको त आफै परिचय दिनुहुन्छ होइन, तर हामीले चाहिँ हाम्रो व्यक्तिगत तर्फबाट, हाम्रो टिमको तर्फबाटै हामीले एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी यो लामो समय त लाग्छ हाम्रो, निकै हामी भर्खर सुरुवात भएको एक डेढ महिना जस्तो अवधि भयो, समय त लाग्छ, तर पनि हामी एकदमै अलिक छिटो सक्नु पाए हुन्थ्यो भन्ने भएको छ, किन सुम्निमा पारङ पनि फेरि सुरुवात गर्नुपर्ने, त्यो भएको भएर हामी अलिक छिटो छिटै काम गर्नु सुरु गर्छौँ अब तिहार पछिदेखि। त्यो भएको भएर संसारमा छरिनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले आह्वान गर्दछौँ कि आफ्नो पितृहरूको नाममा त्यही बाटो पहिला हिँडिरहेको अवस्था, त्यही बाटो नुन बोकेको अवस्था, त्यही बाटो खाना पकाएर खानु नभ्याएको अवस्था, नभएको अवस्था, त्यो ठाउँमै हामीले बनाउनु पाउँदाखेरि सम्पूर्ण तपाईँहरूबाट नै हुने कुरा भएको भएर हामी चाहिँ यहाँ मेहनत चाहिँ गर्छौँ, हामी कोसिस गर्छौँ। तपाईँहरूकै हात छ यहाँ सबैभन्दा ठुलो। त्यही भन्न चाहे। धन्यवाद। जय धरान।
धन्यवाद। ल अब यहाँ मिडियाकर्मी पत्रकार मित्रहरूको साथमा हाम्रो जुन ज्येष्ठ नागरिक निर्माण समूहको अध्यक्ष बहिनी र यहाँको उहाँको टिम लगायत धरान उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङ राईज्यू होइन, यहाँ सबैमा यो हाम्रो चाहिँ एउटा अब बहिनीहरूले अथवा यहाँ धरान उपमहानगरपालिकाको भिजन अनुसार तयार हुने ज्येष्ठ नागरिक पार्क बनाउँदै हुनुहुँदो रहेछ र यहाँ धेरै पार्कहरू बनाइसक्नु भएको छ हजुरहरूको देनले। अनि यो धरानलाई चाहिँ विश्वमा चिनाउने काम चाहिँ त्यही सांस्कृतिक पार्क अब जस्तै ज्येष्ठ नागरिक पार्कहरूले चाहिँ विश्वलाई चिनाउन सकिसकेको अवस्था र अझै झन् धरान कस्तो छ भनेर चाहिँ स्पष्टता देखाउनको लागि हजुरहरूले ठुलो योगदान दिइराख्नु भएको छ। त्यो योगदानलाई चाहिँ हजुरहरूको सहर्ष स्वीकार्दै हामीले पनि त्यहाँ एउटा हाम्रो ससुराबा, हामी दाजुभाइ हौँ, हाम्रो ससुराले घर पनि एउटै हो। अनि हाम्रो चाहिँ अब दिदीबहिनी बिहा गरेको छु, मैले जेठी बिहा गरेको छु, भाइले कान्छी, र हामी चाहिँ हजुर पहिले चाहिँ कुदाकाउले नगर गाउँपालिका अन्तर्गत बस्थ्यौँ भनेदेखि अहिले सडा नगरपालिका 2 नम्बर वार्ड कुदाकाउले वाछा हाम्रो पुर्ख्यौली घर, र अहिले पनि हाम्रो यथास्थितिमा पुर्ख्यौली घर रहिरहेको अवस्था छ।
सुनमा सुगन्ध। सरी।
र हामी अहिले हाल ललितपुरमा म बसोबास छ भने भाइको युकेतिर बसोबास छ र त्यहाँ चाहिँ हजुरहरूको यो कार्यक्रमलाई हेर्दाखेरि हामीलाई पनि त्यहाँ हजुरहरूले यस्तो बनाइदिनु हुँदो रहेछ भन्ने कुरो थाहा भए अनुसार हजुरहरूलाई चाहिँ त्यसको लागि अब बनाइदिनु होला भन्ने अनुरोधको साथ हामी यहाँ एउटा के अरे सहयोग स्वरूप अहिले हाल यहाँ 50,000 चाहिँ म अध्यक्ष मार्फत कोषाध्यक्षलाई हस्तान्तरण गरिदिनु होला र निर्माण सम्पन्न गरिदिनु होला भन्दै हामी यसमा चाहिँ अब त्यहाँ लाग्ने रकमहरू थप्ने अनुसार अब पछाडि किस्ताबन्दी आवश्यकता अनुसार हाम्रो छोरा रोहित मार्फत हजुरहरूले पाउनुहुनेछ।
हजुर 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 हजुर, हुन्छ, धन्यवाद तपाईँहरूलाई।
यसलाई यति भन्दै हजुरहरूलाई चाहिँ ल काम गरिदिनुहोस्, धन्यवाद भन्न चाहन्छु।
म हजुर कोषाध्यक्ष ल्याइदिन्छु, कोषाध्यक्ष यहाँ हुनुहुन्छ।
हस्त नमस्कार है।
यो हजुरहरूलाई
हुन्छ, धन्यवाद तपाईँलाई।
हुन्छ हुन्छ।
धन्यवाद तपाईँहरूलाई पनि यसरी सहयोग गर्दै आउनुभयो।
धेरै धेरै धन्यवाद।
सबैजनाले सधैँभरि सहयोग गर्नुहोला। हामी आशामुखी गरिरहेको छौँ।
आशा गर्दछौँ, कोसिस पनि गर्छौँ।
अब होइन, अब कोसिस
ए नाम चाहिँ परिचय दिनुहुन्छ भन्न उहाँले भन्नुभएको थियो होइन, म खड्ग राई भाइले आफै।
ए हजुर,
म चाहिँ भक्त राई हो।
दाजुभाइ
हजुर
अब हाम्रो ससुराबा चाहिँ आजभन्दा 45 वर्ष अगाडि बित्नु भएको।
ए हजुर हजुर,
उहाँको नाममा चाहिँ हामी छोरी ज्वाइँ
हुन्छ।
छोरी ज्वाइँले बनाइदिनु।
को मार्फत चाहिँ एउटा सानो संरचना बनाउने।
त्यही भएर मैले पनि त्यही भन्दै आएको छु। त्यही बाटो हाम्रो बाआमाहरू बाजे बोजूहरू होइन, त्यही बाटो खाली खुट्टा बोकेको सामान खाँदै होइन, पुग्दैन नि त, ठाउँ ठाउँमा थिएन, पैसा नि हुँदैन थियो। त्यही ठाउँमा हामीले त्यो चिज बनाइदिनु पाउँदाखेरि हामी पनि एकदमै आभारी छौँ, भाग्यमानी पनि ठान्दछौँ। हुन्छ, धन्यवाद है।
हुन्छ, अब तपाईँ कसैको चाहिँ पैसा गर्ने चाहिँ फेरि नभुल्नु।
धन्यवाद तपाईँहरूलाई।
फेरि 15 होइन, हामी तपाईँ हामीमा यही छ विश्वास।
होइन, सायद त्यो चाहिँ गर्नुभयो राम्रो। हजुर होइन।
बहिनीलाई तपाईँ
अब महिना त अब केही महिना लाग्छ, तर पनि
अलि चाँडै सक्यो भने।
चाँडै सकौँ जस्तो लागेको छ होइन। र सम्पूर्णलाई मैले यही फेरि पनि आह्वान गरेँ, तपाईँहरू आफ्नो।
बोजैको नाममा, पितृको नाममा म घरिघरि भनिरहनु पर्छ, बोलिरहनु पर्छ होइन। फेरि पनि भन्छु, त्यही ठाउँमा यस्तो ठाउँहरू बनाउन पाउँदा आफ्नो बाबा बाजे बोजैको नाममा केही रकम एउटा दान गर्नु पाउँदाखेरि तपाईँहरू पनि खुसी, पितृ पनि खुसी, आशीर्वाद मिल्छ भन्न चाहन्छु। हामी दिदीबहिनीको टिमबाट एकदमै आह्वान गर्न चाहेँ। धन्यवाद।
अहिले अब विशेष गरी काम त तीव्र गतिमै भइरहेको छ र मेन अब संरचनाहरू होइन सुरुवात भएको छैन, कहिलेबाट के छ तपाईँहरूको अब योजना?
हजुर हजुर। अब हाम्रो अब केही आजसम्म हामी काम गर्छौँ त्यहाँ, र आजदेखि हामी अब दिदीबहिनीलाई छुट्टी गराउँछौँ होइन, किनभने दिदीबहिनीहरूको काम धेरै हुन्छ।
आजदेखि त अब तिहारको छुट्टी
यो भनेको श्रमदान हो, श्रम गर्नुहुन्छ उहाँहरूले, हामी उहाँहरूलाई पे गरेको छैन होइन। त्यो भएको भएर केही मिस्त्रीहरू पे गरेका छौँ, उहाँहरूले कन्टिन्यू काम गर्नुहुन्छ। तर यो श्रमदानमा आउने दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ हामीले आजदेखि छुट्टी गर्छौँ। तिहारपछि हामीले अब एकछिनमा कति गतिदेखि सुरु गर्ने भनेर हामीले भरे फेरि उहाँहरूलाई जनाउँछौँ।
जानकारी हुनेछ।
हजुर
र अब तिहार अगाडि त यो काम संरचनाको विशेष गरी काम सुरु हुँदैन नै होला।
हजुर। यो हुन्छ, गर्दै गर्छ, उनीहरूको टाइम मिलाएर गर्ने अरे मिस्त्रीहरूले।
मिस्त्री टिमले गर्दै गर्नुहुन्छ, त्यसपछि श्रमदाताहरू चाहिँ अब
हजुर, मिस्त्री टिमले। हजुर। श्रमदाताहरूले चाहिँ हामीले तोकेर अब तिहार पछाडि होइन तोकेर हामी अनि सुरुवात गर्छौँ, त्यसपछि कन्टिन्यू जान्छौँ हामी। दसैँ तिहारले गर्दा अलिकति रोकिएको हो, डिस्टर्ब पनि भयो होइन, किनभने घरको काम पनि गर्नै पर्ने दिदीबहिनीलाई।
हो दिदी बहिनी विशेष गरी
त्यो भएको भएर हामीले यो पनि भन्न चाहन्छु म, एउटा अध्यक्ष भइसकेको हैसियतले मैले के भनौँ भने पहिलाको जस्तो हाम्रो यो अलिकति भिन्नता छ यहाँ, त्यहाँको चाहिँ अलिक टाढा पनि छ। त्यो भएको भएर 11 बजीदेखि 11 बजी टु 3 बजी गरेका छौँ। बिहान पनि खाना पकाएर घरको काम भ्याएर एकछिन 2-3 घन्टा जानुहुन्छ, अनि बेलुकाको पनि पकाउनु खानु ओर्नु सबै बालबच्चा भ्याउनु हुन्छ। त्यही हिसाबले मैले पनि निर्णय गरेँ अनि त्यही पास भयो हाम्रो मिटिङमा, अनि त्यही हामीले राखेका छौँ नियम।
त्यही अनुसार अहिले काम पनि भइरहेको छ।
हजुर हजुर
तर अन्य पार्कहरू बनाइरहँदा भन्दा तपाईँहरूको टिम बढेर गएको छ।
हजुर हजुर। अलिकति टिम त भन्नै म चाहिँ एकदमै म त्यहीमा खुसी छु, सोच्न पनि सक्दिनँ म होइन। 50जना जति, 50-60जना जति हुन्छौँ होला जस्तो लाग्यो होइन सुरुको दिन।
दैनिक हजुर
तर त्यो दिन नै हामी 80जना भयौँ, अनि 80जनाको एस्टिमेट गर्दाखेरि 100जना भयौँ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ 100जना नाङ्छौँ हामी डेली।
डेली दैनिकै 100को सङ्ख्यामा काम हुने भनेको होइन चान्चुने कुरा भएन।
काम हुन्छ। हामीले अनि फेरि यो यस्तो पनि हो, अलिकति पारदर्शी पनि छ। हामी दिदीबहिनीहरू अब अलिकति जोगाएर चोटपटक पनि नलगाउने खालको काम गराउँछौँ। बिचबिचमा ब्रेक पनि दिनुहुन्छ इन्जिनियर सरले होइन, त्यो पनि उहाँहरूको लागि राम्रो। अनि गर्नु सक्नेलाई गर्ने, नगर्नु सक्नेलाई बिसाउनु पनि लगाउँछौँ हामीले। त्यो भएर काम पनि हाम्रो चाहिँ कस्तो भने खाजा पनि हामीले लपर भए पनि हामी दिँदैनौँ, खाँदैनौँ, कम्ती पनि होइन, अब ठिक्क अब हामीले अलिकति थुप्रेलै गर्छौँ, त्यो गर्दै हामी काम गर्छौँ।
खाजाको रूपमा
त्यो पनि भन्न चाहेँ, किनभने दाताहरूको पैसा हो नि त होइन, खाजा खाने भनेर दिनुहुन्छ, 10,000 दिनुभयो भने हामी 10,000 त्यो दिन खर्च गर्दै नगर्नु सकौँला होइन। त्यो भएर हामीले त्यो अलिकति उबार्न पनि कोसिस गर्छौँ, अर्को दिन अलिकति थप्ने खालको त्यो खालको हामी गर्दैछौँ। त्यो भएको भएर सम्पूर्णलाई मैले यही आह्वान गर्छु,
अझै पनि यहाँ साथ सहयोगको अपेक्षा
अझ सहयोगको अपेक्षा गर्छु। यो बेन्च नै किन्नु नसक्नु होला, यो टटे चाहिँ बनाउनु नसक्नु होला, तर 10,000 भन्दा माथि चाहिँ हाम्रो शिलामा नाम जान्छ दाताहरूको।
दाताहरूको।
10,000 माथि पनि हामीले दिनु सक्नुहुन्छ, 10, 15, 20 त्यस्तै। 10,000 मुनिको चाहिँ शिलामा नाम आउँदैन, 10,000 माथि चाहिँ शिलामा नाम आउँछ। त्यो पैसा हामीले जेमा नै खर्च गर्छौँ, पानी खुवाउँछौँ, खाजा खुवाउँछौँ, त्यस्ता खालको ठाउँमा हामी युज गर्छौँ।
हाम्रो दाताहरू चाहिँ 10,000 भन्दा माथि दिनुहुनेहरूको चाहिँ सबैको शिलामा नाम आउनेछ।
शिलामा नाम आउँछ। हजुर
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ अवश्य पनि दाताहरू आउँदै हुनुहुन्छ होइन।
हजुर
आफूले जति सकेको सहयोग गर्न सकिन्छ, 1-2 रुपियाँ भन्ने छैन, तर अब नाम लेख्दाखेरि चाहिँ 10देखि माथि लेखिनेछ।
हजुर हजुर, जति सकेको। हजुर हजुर हजुर
र अध्यक्षज्यूलाई समयसँगै जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, Thank you.